घरमा पैसा टिक्दैन भने आजै 10वटा चिजहरू घरबाट हटाइदिनुहोस्। धनी बन्न कसैले रोक्न सक्दैन। 10वटा वास्तु दोष। भिडियो सुरु गर्नु अघि तपाईँ श्रीकृष्णका भक्त हुनुहुन्छ भने कमेन्ट बक्समा जय श्री कृष्ण लेखिदिनुहोला। वास्तुशास्त्रमा दिशा र वस्तुहरू सही ठाउँमा हुनुपर्ने धेरै महत्त्वपूर्ण कुराहरू उल्लेख गरिएको छ। धेरै पैसा कमाए पनि यदि तपाईँको घरमा धन सम्पत्ति कम छ भने पक्कै तपाईँले कुनै न कुनै गल्ती गरिरहनु भएको हुन सक्छ। अचानक तपाईँका दिनहरू बदलिन थाल्यो, राम्रा दिनहरू नराम्रा दिनमा परिणत भए भने सावधान रहनुहोला। तपाईँले धेरै पटक सुन्नुभएको होला, घरमा धन टिक्दैन, खर्च बिना कारण धेरै हुन्छ, घरमा सधैँ तनाव हुन्छ। यस्तो अवस्थामा मानिसहरू प्राय आफ्नै भाग्यलाई दोष दिन्छन्। तर वास्तु अनुसार घरमा रहेका केही वस्तुहरूले पनि धनहानि र समस्याहरू ल्याउन सक्छ। यदि तपाईँलाई यस्तो अनुभव हुन्छ भने आफ्नो घरमा भएका वस्तुहरूमा ध्यान दिनुहोस्। घरमा भएका झन्झटपूर्ण वस्तुहरू हटाउनु आवश्यक छ। घरमा सकारात्मक वा नकारात्मक ऊर्जा निस्किन्छ। यसले यस्ता घरमा बस्ने मानिसहरूमाथि ती ऊर्जा चक्रले असर गर्छ। घरमा कुनै नकारात्मक ऊर्जा बोकेको वस्तु भएमा व्यक्ति मानसिक, आर्थिक र शारीरिक रूपमा समस्यामा पर्छ। ज्योतिषशास्त्रदेखि वास्तुशास्त्रसम्म सुख, समृद्धि र सकारात्मकताको लागि धेरै नियमहरू छन् जुन विस्तारमा बताइएका छन्। धेरैले वस्तुमा निकै विश्वास गर्छन् र आफ्नो घरको सबै सामान वस्तु वास्तु अनुसार राख्छन्, जुन पालना गर्नु निकै जरुरी हुन्छ। कहिलेकाहीँ सानो वस्तुले मात्र पनि मानिसको भाग्य रोक्न सक्छ वा उसलाई कुनै सङ्कट आउन सक्छ। सम्झिनुहोस्, निर्जीव वस्तुमा पनि आफ्नो ऊर्जा हुन्छ। वास्तुशास्त्रले घरसँग सम्बन्धित धेरै कुरा विस्तारमा बताइएको छ, जसलाई अपनाउँदा घरमा सुख, शान्ति, समृद्धि र सकारात्मकता आउँछ। घरमा भएका हरेक वस्तुबाट सकारात्मक वा नकारात्मक ऊर्जा निस्किन्छ। यस्तो अवस्थामा ती घरमा बस्ने मान्छेहरूले यी ऊर्जा चलहरूको नकारात्मक ऊर्जा फैलाउँछन्। घरमा नकारात्मक ऊर्जा हुने कुनै चिज राखियो भने व्यक्तिलाई मानसिक, आर्थिक र शारीरिक तिनै किसिमका समस्याहरू भोग्नुपर्छ। वास्तुशास्त्र अनुसार घरमा के राख्नुपर्छ, के राख्नु हुँदैन भन्ने थाहा पाउनु जरुरी छ। ती वस्तुहरू घरमा राख्नु हुँदैन जसले घरमा नकारात्मक ऊर्जा बढाउँछ र जीवनमा दुःखमय बनाउँछ। हामीले आज ती वस्तुहरूको बारेमा बताउनेछौँ जुन तपाईलाई थाहा नहुन पनि सक्छ। तपाईहरूलाई अनुरोध छ, यदि यो तपाईको पहिलो पटक हाम्रो च्यानलमा आउनुभएको हो भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। भिडियो मन परेमा आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोला। पहिलो नम्बरमा हो कुनै पनि देवी देवताहरूको मूर्ति वा तस्बिर। देवी देवताहरूका पुराना, फाटेका, बिग्रिएका तस्बिर वा टुटेका मूर्तिहरूले पनि आर्थिक नोक्सानी हुन्छ। त्यसैले तपाईलाई अनुरोध छ, ती वस्तुहरू कुनै पवित्र नदीमा प्रवाहित गर्नुहोस्। यसका अलावा देवी देवताहरूका तस्बिर घरमा सजावट गर्न राख्नु हुँदैन। केही धेरैजसो मानिसहरू धेरै मूर्तिहरू जम्मा गर्छन् जसले वास्तु दोष बनाउँछ। उनीहरूको चित्र वा मूर्तिको सङ्ख्या र स्थान निश्चित हुन्छ। त्योभन्दा बाहेक आजकल केही मानिसहरूले भगवानका त्यस्ता चित्रहरू राख्छन् जुन परम्परागत होइनन्, जस्तै चिलिम खाँदै गरेका शिवजी, विकराल रूपका भैरव। वास्तुशास्त्र अनुसार घर वा अफिसमा गधा, उल्लु, बाँस, गिद्ध जस्ता पंक्षीहरू र जनावरहरूको तस्बिर पनि कहिल्यै नलगाउनुहोला। यस्ता तस्बिरहरूले तपाईको वरिपरि हिंसात्मक सोच बढाउन सक्छन्। उपहारको रूपमा रुमाल कसैबाट पनि रुमाल नलिनुहोला वा प्रयोग गर्नु तपाईको लागि नोक्सानी हुन सक्छ। वास्तुशास्त्रमा कसैबाट निशुल्क रुमाल लिन मनाही छ। यसले सम्बन्धमा झगडा र दूरी बढाउन सक्छ। र यदि तपाईँ पर्स राख्न मन पराउनुहुन्छ भने वास्तुशास्त्र अनुसार पर्समा वा कुनै पनि तिजोरीमा धार्मिक र पवित्र वस्तुहरू राख्नुपर्छ। सकारात्मक ऊर्जा फैलन्छ। वास्तु अनुसार कहिल्यै फोटो र भाँचिएको तिजोरीमा राख्नु हुँदैन। यदि भाँचिएको फोटो छ भने त्यसलाई आफ्नो पैसा राख्ने बाकसमा राख्नु हुँदैन र कहिल्यै पनि जेब अर्थात् आफ्नो पकेटमा पनि कहिल्यै छरिएको पैसाहरू राख्नु हुँदैन।
नम्बर 4, भाँचिएका सामानहरूले नकारात्मक ऊर्जा ल्याउँछ। भाँचिएका भाँडाकुँडा, ऐना, इलेक्ट्रोनिक सामान, तस्बिर, दियो, पलङ, घडी, कुचो, मग, फर्निचर जस्ता कुनै पनि भाँचिएको सामान घरमा राख्नु हुँदैन। यसले घरमा नकारात्मक ऊर्जा बढ्छ र सकारात्मक ऊर्जा घरबाट बाहिरिन्छ, जसले गर्दा मानिसहरूलाई मानसिक समस्या आउँछ। घरमा कुनै भाँचिएको सामान छ भने तुरुन्तै मर्मत गराउनु वा घरबाट निकालिदिनु। यस्तो सामानहरूले नकारात्मक ऊर्जा पैदा गर्छ। नम्बर 5, पूजा कलश खाली राख्दा पनि वास्तु दोष हुन्छ। पूजा घरमा राखिएको कलश कहिल्यै पनि खाली राख्नु हुँदैन। पूजा कलशमा ब्रह्मा, विष्णु र महेश्वरको वास हुन्छ। पूजा कलशको सम्बन्ध मानिसको जीवनसँग हुन्छ। त्यसैले पूजा कलशलाई कहिल्यै पनि खाली नराख्नुहोला। कलशमा गङ्गाजल अवश्य भरेर राख्नुहोस्। यसले घरमा सुख, समृद्धि र उन्नति र प्रगतिका सबै बाटोहरू खुल्छन्। नम्बर 6, सजावटका सामान वा कलाकृतिहरू। कतिपयले घरमा कलात्मक देखाउन नक्कली वा काँडेदार बिरुवाहरू राख्छन्, तर वास्तुशास्त्र अनुसार घरमा काँडेदार बिरुवाहरू राख्नु हुँदैन। यसले पारिवारिक सम्बन्धमा पनि काँटा जस्तै चिलाउने भावना ल्याउँछ र घरका सबै सदस्यहरूको मनमा नकारात्मक असर पुर्याउँछ। धेरैले पुराना वा फजुल सामानले पनि घरमा सजाउँछन्, जुन राम्रो होइन र गलत मानिन्छ। यस्ता वस्तुहरूले घरमा नकारात्मक ऊर्जा बढाउँछ। वास्तु अनुसार घरमा नकारात्मक ऊर्जा बढेमा स्वास्थ्य सम्बन्धी समस्या पनि आउन सक्छ। यदि कलाकृतिहरूमा सुक्खा बिरुवाहरू, उजाड सहरका चित्र वा बिग्रेका घरहरू जस्ता चित्र छन् भने ती कलात्मक मानिए पनि राम्रो हुँदैन। वास्तु अनुसार यी सबै नकारात्मक ऊर्जा बनाउँछन्। नम्बर 7, हानि वस्तुहरू। साथीहरू, घरमा यस्ता धेरै हानिकारक वस्तुहरू हुन्छन् जसलाई राख्दा घरको वातावरण विषाक्त हुन्छ। यो स्पष्ट देखिँदैन, तर हावाको गुणस्तर बदलिन्छ। यस्ता धेरै वस्तुहरू हाम्रो घर वरिपरि हुन्छन्, जस्तै घरमा बिग्रेका अर्थात् डेट सकिएका दबाईहरू, ट्याब्लेटहरू, अनि त्यस पछाडि घरमा कीटनाशक मार्ने औषधिहरू, मच्छर मार्ने औषधिहरू, यी सबै हानिकारक वस्तुहरूको लागि छुट्टै ठाउँ तोक्नुपर्छ र त्यो ठाउँ सुरक्षित पनि हुनुपर्छ। यस्ता वस्तुहरू राख्नका लागि अलग्गै काठ वा फलामको बाकस बनाएर राख्नुपर्छ, जुन भान्सा, बच्चा कोठा र सुत्ने कोठादेखि टाढा होस्। वास्तुदोष हटाउनका लागि कपुर राख्नुहोस्। यदि घरमा कुनै पनि ठाउँमा वास्तुदोष देखियो भने त्यसमा 2-3 वटा चाहिँ कपुर राखिदिनुहोस्। त्यो जब कपुर सकियो भने फेरि तपाईँले त्यसमा थपिदिनुहोस्। यसरी बदलिरह्यो भने वास्तुदोष हुँदैन। नम्बर 8, माकुराको जालो। दोस्रो कुरा, घरमा बनेको माकुराको जालो तुरुन्त हटाउनुहोस्। यसले तपाईँलाई राम्रो दिनहरूलाई पनि नराम्रो दिनमा परिणत गर्न सक्छ। ध्यान दिएर हेर्नुहोस्, माकुराको जालो घरका कुना कुनामा हुन्छ र यसलाई हटाउन जरुरी छ। कतिपयले हटाउन डराउँछन् किनभने यसले घर टुट्ने सङ्केत दिने जस्तो लाग्छ, तर यो तोड्नु जरुरी हुन्छ किनभने माकुराको जालो आफ्नो बस्नको लागि होइन, शिकार फसाउनका लागि बनाउँछ। त्यसैले यो जालो हुनु ठिक होइन भन्ने मानिन्छ। सलाई आगोको प्रतीक हो। यसले कसैबाट सलाई लिनु भनेको घरमा अशान्ति ल्याउनु हो। फ्रीमा कसैबाट पनि सलाई लिएर घरका सदस्यहरूको बिचमा रिस आउँछ र अशान्तिको माहौल बन्छ। त्यसैले कोहीसँग पनि मागेर सलाई नल्याउनु होला, किनेर मात्र ल्याउनु होला। नम्बर 9 छ पत्थर। जुन पत्थर औँठीहरू हुन्छन्, तपाईँले देख्नुभएको होला कि धेरैको घरमा अनावश्यक पत्थरहरू, औँठीहरू, ताजिब वा यस्तै सामानहरू कहीँ राखेर बिर्सन्छन् वा छोडिदिन्छन्। यो थाहा हुँदैन कि कुन ढुङ्गा वा सिक्का फाइदा पुर्याइरहेको छ र कुनले नोक्सान गरिरहेको छ। त्यसैले यस्ता सामानहरू घरबाट बाहिर निकालिदिनुहोस्। साथीहरू, वास्तुशास्त्र अनुसार सानो ढुङ्गाले पनि तपाईँको भाग्यमा दुर्बलता अर्थात् दुर्भाग्यमा बदल्न सक्छ। यदि त्यो घरमा राखिएको छ भने यसको ऊर्जा बिस्तारै घरको वातावरणमा नै परिवर्तन हुन्छ। नम्बर 10 छ सोफा, कुर्सी र टेबल। साथीहरू, घरमा फुटेको कुर्सी वा टेबल छ भने तुरुन्तै हटाउनुहोस् वा गर्न लगाउनुहोस्। यसले तपाईँको पैसा र प्रगतिमा बाधा पुर्याउँछ। सोफा, कुर्सी वा टेबल कस्तो हुनुपर्छ भने वास्तुले पनि हेर्ने गर्छ। तिनीहरू सफा र सुन्दर हुनुपर्ने हुन्छ, तर कहिलेकाहीँ तिनको डिजाइन वा आकारले पनि घरमा नकारात्मक ऊर्जाहरू ल्याउन सक्छ। त्यसैले वास्तुशास्त्र अनुसार वा वास्तु विज्ञसँग सल्लाह गरेर मात्र यस्ता सामानहरू किन्नुहोला। घरको ढोका दक्षिणतर्फ छ भने वास्तुदोष लाग्छ। यदि घर दक्षिणमुखी छ भने सबैभन्दा पहिला मुख्य ढोकाको अगाडि 2 गुणा टाढा निमको रुख रोप्नुहोस्। अर्को कुरा, ढोकाको माथि 5 मुखी हनुमानको तस्बिर टाँस्नुहोस्। आदमको ऐनामा पनि राख्न सकिन्छ। मुख्य ढोकाको माथि 5 धातुको पिरामिड राख्दा वास्तुदोष हट्छ भन्ने मान्यता छ। गणेशजीको 2 पत्थर मूर्ति बनाउनुहोस् जसले पिठ्यौँ एक अर्कासँग जोडिएको होस्। ती जोडिएका गणेशको मूर्तिहरू ढोकाको बीच चौखटमा टाँस्नुहोस्, जसलाई एउटा गणेश भित्रतिर हेर्छ भने अर्को बाहिरतिर। वास्तुदोषको जडदेखि नै हटाउन रामचरित मानस वा सुन्दरकाण्डको पाठ घरमा समय समयमा गरिरहनुहोस्, जसले घरको नकारात्मक ऊर्जा हटाउँछ। शनिदेवको प्रकोपबाट बच्न र उनको कृपा पाउन तेल चढाइरहनुपर्छ, तर कहिले कसैबाट पनि निशुल्क तेल लिनु तपाईँको लागि ठुलो समस्या हुन सक्छ। यसले आर्थिक रूपमा उतार चढावहरू ल्याउन सक्छ। कालो तिल कहिल्यै पनि कसैबाट निशुल्क दान वा निशुल्क नलिनुहोला। कालो तिललाई खास गरेर राहु, केतु र शनिसँग जोडिन्छ भन्छन्। त्यसैले काला तिल निशुल्क लिनु भनेको ठुलो झमेलामा पर्दै जाने जस्तै हो। कहिल्यै पनि फ्रीमा कसैबाट पनि सुई पनि नलिनुहोला, किनभने यसले तपाईँको वैवाहिक जीवनमा झगडा ल्याउन सक्छ, सम्बन्धमा खटपट ल्याउन सक्छ, प्रेम सम्बन्ध नराम्रो असर गर्छ। त्यसैले कसैबाट पनि निशुल्क रूपमा लिनु भनेको आफैलाई समस्यामा पार्नु जस्तै हो। घरमा अचानक नुन सकियो भने कहिलेकाहीँ छिमेकीसँग थोरै नुन माग्ने गरिन्छ। यो सामान्य कुरा हो, तर बारम्बार यस्तो गर्नु भने ठिक होइन। नुनमा पनि शनिदेवसँग सम्बन्धित हुन्छ। निशुल्क नुन लिँदा घरमा चाहिँ उतार चढाव आउँछ, स्वास्थ्यमा नराम्रो असर पर्छ, ऋणहरू बढ्दै जान्छ भन्ने सङ्केत छ। घरमा पैसा टिक्दैन, धन सम्पत्ति हराउँदै जान्छ, अनावश्यक खर्च बढ्छ। वास्तुदोष शास्त्र अनुसार यी 10वटा उपायहरू गर्नुभयो भने तपाईँको घर परिवारमा सकारात्मक ऊर्जा आउनेछ। त्यसैले भगवानको आशीर्वाद लिएर सकारात्मक सोच बनाएर अगाडि बढ्नुहोस्। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय श्री कृष्ण।